संसारमा वस्तुहरू समान देखिँदा देखिँदै पनि तिनको भाव, तिनको विचार र तिनको विवेकको स्थितिले व्यक्तिहरूमा अन्तर हुने गर्छ। सामान्य हिसाबमा चक्कु नै चलाउँदाखेरि पनि कुनै गृहिणीले त्यही चक्कुको प्रयोगद्वारा घरमा सबैलाई सन्तुष्ट तुल्याउँछिन्। विविध व्यञ्जन पकवान आदि पकाएर गरेर, जस्तो सागसब्जी काट्न ओर्न गर्नलाई त्यही चक्कुको प्रयोग हुन्छ। कुनै धूर्त व्यक्ति, दुष्ट व्यक्तिका हातमा त्यही चक्कु पर्यो भने संसारलाई प्रताडित गराउने कार्यमा लाग्छ। एउटै वस्तु हो, प्रयोग गर्ने व्यक्तिको विवेक अनुसार फरक पर्छ। एउटा व्यक्तिले त्यही वस्तु प्रयोग गर्दा सबै खुसी हुन्छन्, एउटा व्यक्तिका हातमा त्यही वस्तु प्रयोग हुँदा संसार प्रताडित हुन्छन्। अनि त्यही चक्कु नै हो, त्यही धारिलो वस्तु नै हो, चिकित्सकको हातमा पर्दाखेरि शल्यक्रिया गरेर व्यक्तिलाई बचाउन पनि प्रयोग हुन्छ। कसैले मार्न प्रयोग गर्छन्, कसैले बचाउन प्रयोग गर्छन्, कसैले रिझाउन प्रयोग गर्छन्। वस्तु एउटै हुँदाहुँदै पनि विवेकको अन्तरले त्यसको उद्देश्यमा व्यापक ठुलो अन्तर हुने गर्छ। अब कतिपय स्थितिमा सबै समान, जस्तो हाम्रो दृष्टि के हुन्छ भने के फरक छ र, सबै समान त हुन्, एकै त हुन्। तर वास्तवमा व्यक्तिमा भएका गुणका आधारमा भेद गर्ने हो हामीले। अब आखिर मान्छे मान्छे नै हुन् सबै, यत्रो विभेद किन, भेद किन भन्ने कहिलेकाहीँ प्रश्न उठ्न सक्छ। अथवा भनौँ सामान्यतया दृष्टिमा अहिले देख्दा विशेष गरी धार्मिक क्षेत्रमा हाम्रो अज्ञानताका कारण अब सेतै कपडा लगाएका छन् क्या र, अब राम्रै कुरा बोल्छन्, सबै राम्रै छ, ठिकै छ, के गलत छ त, उहाँले पनि कृष्ण कृष्ण भन्नुहुन्छ, उहाँले पनि राम राम भन्नु नै हुन्छ, के फरक छ त? अथवा भनौँ लौकिक दृष्टिबाट हेर्दाखेरि फरक कुन हिसाबमा छुट्ने वा कुन हिसाबमा हामीले संसारमा फरक देख्ने, बाह्य आवरणको फरक छुट्याएर वास्तवमा व्यक्ति चिन्न सकिन्न। बाह्य आवरणमा त सामान्यतया हेर्ने हो भने रावण पनि त्रिदण्डी सन्यासी भएर एकदम सन्यास वेश धारण गरेर सीताको हरण गर्न आएको थियो। त्यसकारण बाह्य दृष्टिबाट, बाह्य आवरणद्वारा केवल व्यक्तिको मूल्याङ्कन गर्नु, जस्तो सामान्यतया व्यक्ति व्यक्ति नै हुन्, तिनले हातमा बोकेको चक्कु चक्कु नै हो, तर तिनको विवेक र तिनको प्रयोग अनुसार कति ठुलो अन्तर छ। त्यसै गरी हामीले बाह्य आवरण मात्र देखेर वा बाह्य जुन व्यक्तिको बाहिर देखिने वेशभूषा मात्र देखेर कसैमाथि कुनै निर्णय गर्न सकिन्न। नीतिशास्त्रमा बताइएको छ, काक कृष्णो पिकः कृष्णोको भेदो काक पिकयो, मतलब त्यो कोइली र काग दुइटै अब कालै हुन्छन्, दुइटै कालै हुन्छन्, दुइटै कालै नै हुन्छन्। दुइटैको बाहिरबाट आवरण मात्र हेर्ने हो भने त दुइटै काला छन्, तिनमा के विशेषता वा त्यो कागलाई चाहिँ काग आएर घरका छेउमा करायो भने हामी के गर्छौँ, ढुङ्गा टिपेर हिर्काउँछौँ। यो चाहिँ मृत्युको खबर लिएर आयो भन्ने बुझ्छौँ हामी। काग आयो भनेदेखि त धपाउँछौँ नि। अब कोइली आएर चाहिँ करायो भनेदेखि बडो मधुर लाग्छ, मिठो लाग्छ। मतलब काग र कोइली दुइटै काला हुँदाहुँदै पनि तिनको वास्तविक गुण चाहिँ तिनको रङ हेरेर वा बाहिरी आवरण हेरेर नभएर तिनीहरूको चाहिँ भित्रको वृत्ति हेरेर, जस्तो वसन्त समय प्राप्त काक काक पिक पिक, मतलब जब वसन्तको समय आउँछ वसन्त ऋतुमा बाहिरबाट हेर्दा फेरि कोइली सधैँभरि कराउँदै पनि हिँड्दैन, सधैँ आवाज गर्दै पनि हिँड्दैन, जहाँ आवश्यक छ र जतिखेर आवश्यक पर्छ त्यतिखेर मात्र बोल्छ। अब काग चाहिँ जतिखेर पनि क्याउ क्याउ गरेको छ, आएर घरको छतामा बसेर कराउन लाग्यो भने ढुङ्गा हान्नुपर्छ। हामी बच्चा बेलामा हुँदा थाहा थियो, त्यहाँ हजुरआमाले चाहिँ त्यहाँ काग क्याउ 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 गरेर कराइरहेको भने त्यसलाई केही खान दिया भन्नुहुन्थ्यो, खाइसकेर पनि फेरि करायो भने त्यसलाई ढुङ्गाले हानेर धपाओ त भन्नुहुन्थ्यो। भने पछाडि व्यक्तिको पहिचान चाहिँ उसको भित्री गुणका आधारमा गर्नुपर्छ, आवरणका हिसाबमा होइन। आवरणद्वारा त काग पनि कोइली पनि दुइटै कालै हुन्छन्, तर तिनको जुन प्रवृत्ति छ, काग एउटा सदा सर्वदा त्यहाँ आएर कराई गर्दाखेरि व्यक्तिहरूलाई चाहिँ त्यो असह्य हुन्छ, यमराजको खबर लिएर आयो, यमदूत आयो भन्छन्, लखेट्छन्। तर जब वसन्तको समय आउँछ अनि बल्ल कोइलीले आफ्नो वास्तविक वृत्ति, आफ्नो वास्तविक परिचय दिन लाग्छ जब कोइलीले चाहिँ आवाज निकाल्न लाग्छ। आखिर काला वस्तुले नै, दुईटै कागले पनि कोइलीले पनि ती दुईटै काला चराहरूले नै निकालेको आवाज हो। तर कोइलीले जब आवाज गर्न लाग्छ, एक त व्यक्तिले वसन्तको समय भन्ने बुझ्छ, अर्को कोइलीले जब त्यो मधुर आवाज गर्छ व्यक्ति चाहिँ एकदम प्राकृतिक रूपमा प्रकृतिप्रति लट्ठिन लाग्छ। भने पछाडि हामीले बुझ्नु के पर्छ भन्दा बोल्ने नै विषयमा पनि कहाँ कुन समय कसरी कति बोल्ने भन्ने विषय पनि बुझ्नुपर्छ व्यक्तिले। अनि व्यक्तिको बाहिरी आवरण, आफ्नो वास्तविक परिचय चाहिँ व्यक्तिले आवरणबाट होइन कि आफ्नो व्यवहारबाट प्रदर्शित गर्नुपर्छ। अन्यथा कुनै वस्तु धारण गरेर वा कुनै आवरण धारण गरेर, कुनै वेशभूषा धारण गरेरै मात्र व्यक्तिको वास्तविक गुण चाहिँ हामीले बुझ्न सक्दैनौँ अथवा वास्तविक गुण चाहिँ प्रदर्शित हुँदैन। वास्तविक गुणको प्रदर्शन चाहिँ व्यक्तिको बोलीबाट, स्वभावबाट र त्यो विवेकको प्रयोगद्वारा व्यक्तिले धारण गरेका वस्तुहरू समाजको वा जगतको हितमा कति काम लाग्छन् त्यसद्वारा चाहिँ व्यक्तिको महानता निर्धारण हुन्छ। यसकारण दुईटै कालै छन् भनेर काग र कोइलीलाई एउटै देख्नु जस्तै हो, बाह्य आवरणका हिसाबमा व्यक्तिको मूल्याङ्कन गर्नु भनेको छ। हरे कृष्ण।